नमस्ते, स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सेक्रेट एजुकेसन युट्युब च्यानलमा। म तपाईलाई आजको यस क्लासमा चाहिँ हाम्रो बीबीएस फर्स्ट इयरमा रहेको बिजनेस स्ट्याटिस्टिक्स सब्जेक्ट अन्तर्गत simple correlation and regression analysis च्याप्टरको चाहिँ एउटा नयाँ टपिक्समा एउटा भिडियो बनाउँदैछु। र यो च्याप्टरको चाहिँ जम्मा 6वटा पार्टको भिडियो गइसकिरहेछ, यो पार्ट 7 को भिडियो हो। यसमा चाहिँ म तपाईलाई 10 नम्बर गोटामा आएको डिस्क्रिप्टिभ क्वेसनमा आएको क्वेसन चाहिँ हाम्रो यो 2070 को प्रब्लम सल्भ गर्नेछु है। हामीले यस्तो खाले यो बाइभेरिएट फ्रिक्वेन्सी टेबलवाला क्वेसन हो। यस्तो खाले क्वेसन हामीले अलरेडी गरिसकेका छौँ। गरिसके तापनि हामीले यतापट्टि चाहिँ एउटा चाहिँ हामीलाई 20 देखि 22, 22 देखि 24, 24 देखि 26, 26 देखि 28, 28 देखि 30 भनेर यतापट्टि चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि क्लास दिएको छ, अर्कोपट्टि चाहिँ नम्बर अफ एक्सिडेन्ट्स भनेर यहाँ क्लास दिएको छ। यतापट्टि चाहिँ क्लास नदिएर यहाँ इन्डिभिजुअल सिरिज जस्तो छ यतापट्टि, यतापट्टि चाहिँ कन्टिन्युस सिरिजको दिएको छ है। दुईवटा भेराबल मध्येमा जस्तै हामीले अरूलाई चाहिँ यतापट्टि पनि क्लास अर्कापट्टि पनि क्लास हुन्थ्यो, अरू बेला चाहिँ यहाँ चाहिँ एकापट्टि क्लास दिएको छ, अर्कोपट्टि चाहिँ क्लास नदिकन यसरी नम्बर अफ एक्सिडेन्ट भनेर 0 1 2 3 4 यसरी दिएको छ। र हामीलाई फाइन्ड वेदर, हामीलाई के भनेको छ, find whether there exist any relationship between age of driver and number of accidents. Age of driver र नम्बर अफ एक्सिडेन्ट्स भनेर दिएको रहेछ। एज अफ ड्राइभर र नम्बर अफ एक्सिडेन्ट बिचमा चाहिँ एनी कुनै रिलेसनसिप छ कि छैन त्यो कुरा देखाउनु भनेको छ है। एज अफ ड्राइभर र उनीहरूको नम्बर अफ एक्सिडेन्ट्स, त्यो ड्राइभरले गर्ने एक्सिडेन्ट्सको चाहिँ कुनै रिलेसनसिप छ कि छैन भन्ने कुरा देखाउनु भनेको छ। रिलेसनसिप देखाउनु भनेको मतलब कोरिलेसन निकाल्नु भनेको कोरिलेसन निकाल्ने तपाईँलाई। अब एज अफ ड्राइभर भनेर हामीलाई यतापट्टि दिएको छ 20 देखि 22, 22 देखि 24, 24 देखि 26, 26 देखि 28, 28 देखि 30 एज अफ ड्राइभर हो यो। नम्बर अफ एक्सिडेन्ट्स भनेर मुनिबाट नम्बर अफ एक्सिडेन्टको सङ्ख्या, उनीहरूले गर्ने एज अनुसार गर्ने एक्सिडेन्टको सङ्ख्या दिएको छ यो। अनि एउटालाई एक्स मान्ने, नम्बर अफ एक्सिडेन्ट र एज मध्ये दुईवटा मध्ये एउटालाई एक्स एउटालाई वाइ मान्ने, जुन मान्दा पनि हुन्छ तपाईँले। अनि यो भित्रमा हामीलाई यो कोटाभित्र यी विभिन्न नम्बर दिएको छ, यिनीहरू फ्रिक्वेन्सी हुन्। ओके, ल बाइभेरिएट फ्रिक्वेन्सी टेबलमा एकापट्टिको कन्टिन्युस सिरिज जस्तो क्लास छ, अर्कापट्टि चाहिँ क्लास छैन, एकापट्टि क्लास छ अर्कापट्टि क्लास छैन। अब यस्तो खाले क्वेसन हामीले दुईपट्टि नै क्लास भएका क्वेसन गरेका थियौँ, दुईपट्टि नै क्लास भएका क्वेसनहरू गरेका थियौँ। अब यहाँ एकपट्टि मात्रै क्लास भएको अर्कोपट्टि क्लास नभएको क्वेसन हामी गर्छौँ। यो नयाँ टपिक्स हो। ओके, हाम्रो लागि यसमा नयाँ टपिक्स हो यो। ल अब यो मजाले हेरौँ। अब यसलाई तपाईँले के गर्ने, लेट गरिदिने, एउटालाई एक्स एउटालाई वाइ मानिदिने। हामी जुनलाई पनि लेट गर्न मिल्छ, लेट गरिदिने। तपाईँले age equals to x, age equals to x मानिदिने र number of accident equals to y मानिदिने। एजलाई एक्स, नम्बर अफ एक्सिडेन्टलाई तपाईँले वाइ मानिदिने। अब यति मानिसके पछाडि तपाईँले के गरिदिने, अब बाइभेरिएट फ्रिक्वेन्सी टेबलबाट यो रिग्रेसन कोरिलेसन निकाल्नेवाला तपाईँले बाइभेरिएट फ्रिक्वेन्सी टेबलको कोठा बनाउने। अब तपाईँले क्यालकुलेसन टेबल बनाउने। ओके, क्यालकुलेसन टेबल भइसके पछाडि तपाईँलाई मैले भनेको छु कपीको माथि पनि दुईवटा कोठा अट्ने गरी र यतापट्टि पनि दुईवटा कोठा अट्ने गरी चाहिँ तपाईँले सेन्ट्रल लाइन तान्नु भनेको थिएँ मैले। सेन्ट्रल पोइन्ट मैले यहाँ बनाएँ, यहाँभन्दा यता पनि सकेसम्म दुईवटा कोठा अट्ने गरी, योभन्दा माथि पनि दुईवटा कोठा अट्ने गरेको सेन्ट्रल पोइन्ट खिच्ने। त्यस पछाडि तपाईँले के गर्ने भन्दै गर्दाखेरि यो सेन्ट्रल पोइन्टभन्दा यो सेन्ट्रल पोइन्ट हो, सेन्ट्रल पोइन्टदेखि तल अलि तलैसम्म तान्ने, सेन्ट्रल पोइन्टदेखि तल, र तेर्सो पनि सेन्ट्रल पोइन्टबाट तान्ने, तेर्सो पनि सेन्ट्रल पोइन्टबाट तान्ने, तेर्सो पनि सेन्ट्रल पोइन्टबाट तान्ने, यसरी हामी तान्छौँ, यो पोइन्ट तान्छौँ। ओके, यो पोइन्ट तानिसके पछाडि तपाईँले के गर्ने भन्दै गर्दाखेरि हामीलाई कतिवटा छ हेर्नुहोस्, हामीलाई यो ठाडो कोठा कतिवटा छ, जस्तै यो नम्बर अफ एक्सिडेन्ट भन्ने शीर्षक होइन, ठाडो कतिवटा कोठा छ, 20 देखि 24 को एउटा कोठा, 24देखि 22देखि 20देखि 22 को एउटा कोठा, 22 देखि 24 को दुईवटा कोठा, 24 देखि 26 को तिनवटा कोठा, 26 देखि 28 को चारवटा कोठा, 28 देखि 30 को पाँचवटा कोठा। यो ठाडो कोठा भनेको पाँचवटा क्लासको कोठा छ। पाँचवटा क्लासको ठाडो कोठा छ भने अब तपाईँले छवटा कोठा तान्ने, पाँचवटा क्लासको छवटा कोठा छ भने तपाईँले अब छवटा तान्ने, पाँचवटा ठाडो क्लासको कोठा छ भने तपाईँले छवटा तान्ने। यो तपाईँको सेन्ट्रल पोइन्ट भयो भने अब यो सेन्ट्रल पोइन्टभन्दा माथि चाहिँ दुईवटा कोठा अट्ने गरेको यसरी तानिदिने, दुईवटा कोठा अट्ने गरेको उँभो तानिदिने, अब छवटा कोठा बनाउने। पाँचवटा ठाडो कोठा क्लास छ भने छवटा कोठा, पाँचवटा क्लासलाई छवटा कोठा। एक क्लास कतिवटा छ त्यो चाहिँ गर्ने हो। पाँचवटा क्लासलाई छवटा कोठा, दुईवटा अनि तिनवटा अनि चारवटा अनि पाँचवटा र छवटा। ओके, छवटा है।
एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छवटा, पाँचवटा क्लास दिएको छ भने छवटा कोठा बनाउने। अब छवटा कोठा बनाइसके पछाडि यो सेन्ट्रल लाइनको त्यार्सो जुन तान्यौँ नि, त्यार्सोभन्दा माथिबाट चाहिँ तपाईँले दुईवटा कोठा बनाउने, त्यार्सोभन्दा माथिबाट यसरी दुईवटा कोठा बनाउने, छवटाको दुईवटा कोठा बनाउने। अब बनाउँदै गर्दा के गर्ने भन्दै गर्दाखेरि हामीलाई माथि यतापट्टि दिएको चाहिँ के हो, यतापट्टि हामीले यो केही पनि दिएको छैन, एज दिएको, यो माथिपट्टिको क्लासलाई एज दिएको, किनभने नम्बर अफ एक्सिडेन्ट यतापट्टि भने यतापट्टि एज हो। हामीलाई रिलेसनसिप बिट्विन एज र एज अफ ड्राइभर र नम्बर अफ एक्सिडेन्ट्स भनेको छ। यो भनेको यो नम्बर अफ एक्सिडेन्ट यो हो भने एज अफ ड्राइभर यो तेर्सो हो, अनि एज अफ ड्राइभर यतापट्टि सुरुमा चाहिँ एज अफ ड्राइभर भनिदिने, एज लेखिदिने, एज लेखेर यो क्लास लेखिदिने, 20देखि 22 हुँदै हुँदै 28देखि 30सम्म छ। क्लास भनेको एउटा 20देखि 22, 22देखि 24, 24देखि 26, 24देखि 26, 26देखि 28 र 28देखि 30, 28देखि 30, यो क्लास भयो। अब तपाईँले एजलाई के मान्नुभएको छ, एजलाई याक्स मान्नुभएको छ भने एजको मिड भ्यालुलाई याक्स मान्ने, एजको मिड भ्यालुलाई याक्स मान्ने। अब याक्स बनाउँदाखेरि 20 र 22को बिचको 21, 22 र 24को बिचको 23, 24 र 26को बिचको 25, 26 र 28 बिचको 27 र 28 र 30 बिचको 29, यो आउँछ मिड भ्यालु। अब मिड भ्यालु यति आइसके पछाडि अब तपाईँले यो ठाडो कतिवटा क्लास हेर्नुहोस्, यो 0को एउटा, 1 2 3 4, 0देखि 4सम्मको पाँचवटा तेर्सोको क्लास, तेर्सो क्लास पाँचवटा छ। पाँचवटा छ भने तपाईँले अब पाँचवटा तेर्सो क्लास छ भने तपाईँले छवटा तान्ने, छवटा तेर्सो लाइन, छवटा तेर्सो कोठा तान्ने। पाँचवटा तपाईँको क्लास छ भने छवटा कोठा तान्ने। तान्दाखेरि यो सेन्ट्रल पोइन्टभन्दा अलिकति अगाडिसम्म तान्ने, यो सेन्ट्रल पोइन्टभन्दा अगाडिसम्मदेखि नै तान्ने, एउटा दुईवटा क्लास अगाडि पुग्ने गरेको, एउटा पल्लो छेउसम्म नै तान्दा हुन्छ। यो यतापट्टि तपाईँले पल्लो छेउसम्म ल्याउँदा हुन्छ। पाँचवटा तेर्सो क्लास छ भने पाँचवटाको लागि छवटा चाहिन्छ है, एउटा, दुईवटा, त्यसै गरी तिनवटा, यसले तिनवटा, अर्को भनेको तपाईँको चारवटा, यसले चारवटा, अर्को पाँचवटा, यसले पाँचवटा, यसले पाँचवटा र अर्को आउँछ छवटा। ओके, ए छवटा आयो, ल छवटा आयो, 1 2 3 4 5 6, पाँचवटा क्लासको लागि छवटा आउँछ। छवटा आइसके पछाडि अब ख्याल गर्ने, छवटा हामीले कोठा तान्ने हो भने हामीलाई तेर्सोको लागि पनि पाँचवटै थियो, धन चाहिँ तेर्सोको लागि पनि 0देखि 4सम्म पाँचवटै तेर्सो कोठा थियो, पाँचवटा तेर्सो कोठालाई छवटा तान्नुपर्छ हामीले। अब यो भने जस्तै यतापट्टि चाहिँ क्लास छ, क्लास भयो भने चाहिँ एउटा क्लास राख्न र अर्को मिड भ्यालु राख्नलाई यो सेन्ट्रल पोइन्टभन्दा माथि दुईवटा तान्नुपर्छ। यतापट्टि पनि जस्तै यतापट्टि पनि यो क्लास थियो भने तपाईँले यो सेन्ट्रल लाइन भन्दा यो ठाडो लाइन हो नि त, यो पहिलो लाइन भन्दा सेन्ट्रल ठाडो लाइन हो, यो सुरुमा तानेको ठाडो लाइनभन्दा यतापट्टि दुईवटा कोठा बनाउनु पर्थ्यो यदि यो कन्टिन्यू सिरिज जस्तो क्लास थियो भने। यता क्लास छैन, 0 1 2 3 4 5 यसरी छ, त्यही भएर क्लास छैन भने यतापट्टि एउटा मात्रै तान्दा हुन्छ, एउटा मात्रै तान्दा हुन्छ। यो छवटा कोठा जतिको एउटा मात्रै तानिदिने। अब यसलाई सिधै हामीले नम्बर अफ एक्सिडेन्ट हो, नम्बर अफ एक्सिडेन्टलाई वाइ मानेको छौँ, त्यही भएर यसलाई वाइ मानिदिने। यसको क्लास छैन, यसको क्लास छैन, किन क्लास छैन, दिएकै नै छैन, यहाँ क्लास दिएकै नै छैन। ओके, ल एकापट्टिको क्लास दियो, अर्कापट्टिको क्लास दिनँ। अब वाइ भयो भने तपाईँले अब यहाँ यस्तो लाइन तानिदिनुहोस्, यो वाइ र एक्सको उसमा यस्तो लाइन तानिदिनुहोस्। अब यु र भी निकाल्नुपर्छ, एक्सबाट यु आउने हो, वाइबाट भी आउने हो। त्यो गर्नुभन्दा अगाडि हामीलाई वाइपट्टिबाट यो नम्बर अफ एक्सिडेन्ट भनेर 0 1 2 3 4 दिएको छ, त्यो राखिदिनुहोस् 0 1 2 3 4 यति दिएको छ हामीलाई। अब यति दिइसके पछाडि अब यु र भी निकाल्ने, तपाईँले यो यु र भी निकाल्ने, यु र भी निकाल्दाखेरि तपाईँलाई थाहा छ, यु र भी निकाल्ने तरिका थाहा छ। म वर्किङ नोटमा निकालिदिन्छु, वर्किङ नोटमा तपाईँलाई निकालिदिन्छु। Okay, U equals to X minus A divide by H हो, X minus A divide by H हो, एक्स माइनस अब ए भनेको के हो भन्दै गर्दाखेरि ए भनेको एक्स मध्येबाट एउटा भ्यालुलाई ए मान्ने हो, एक्स मध्येको एउटा भ्यालुलाई ए मान्ने हो। अब क्वेसनमा एक्स यिनीहरू छ 21, 23, 25, 27 र 29 छ। यति मध्येमा सकेसम्म बिचकोलाई ए मान्ने हो, बिचकोलाई भनेको 25 छ बिचमा, दुई दुईवटाको बिचमा यसलाई ए माने। अब एक्स माइनस ए भनेको 25, ए भनेको 25 मानेको छु, डिभाइड बाई एच भनेको यो क्लासको साइज, यो क्लासको साइज, यो क्लास कति कतिको फरकमा छ, दुई दुईको फरकमा छ, दुई दुईको फरकमा छ भने तपाईँले एच भनेको 2 लगाइदिने।
कोही बेला सपोज भनिदिउँ, कोही बेला क्लास चाहिँ कोही बेला 5 को फरक, कोही बेला 10 को, जस्तै एउटै क्वेसनमा पनि यहाँ 5 को फरक, कुनै क्लास 10 को फरक, कुनै क्लास 5 को फरक, कुनै क्लास 20 को फरक यस्तो छ भने सबैमा 5 को कमन पोइन्ट 5 को फरक क्लास साइज एच चाहिँ 5 मान्दा हुन्छ है। एउटै क्लासमा कसै 5, कसै 10, कसै 15 को छ भने कमन भनेको 5 मान्दा हुन्छ, अथवा 10 कसै 10 को, कसै 20 को, कसै 30 को यस्तो फरक छ भने कमन एच भनेको तपाईँले 10 मान्दा पनि हुन्छ ल, ठिक छ नि। सबै क्लास बराबरको साइज छैन भने, सबै क्लास साइज बराबर छैन, यो क्लास बराबरको छैन भने जस्तै दुई दुईको फरक छ नि सबैमा, दुई दुईको क्लास साइज छ नि, यो क्लास साइज सबैको एउटै बराबरी छैन भने तपाईँले त्यति मध्येको एउटा कमन लिँदा हुन्छ। कसै 10, कसै 15, कसै 5 को छ भने सबैमा क्लास साइज तपाईँले एच 5 लिँदा भइहाल्छ। ल अब निकाल्ने x minus a divide by h गरेर तपाईँले you निकाल्ने। एक्स भनेका यिनीहरू भ्याल्यु भइहाले, एक्स भनेका यिनीहरू भ्याल्यु भइहाल्यो, माइनस ए भनेको यो डिभाइड बाई एच भनेको क्लास साइज 2। ल अब यहाँ युको भ्यालु निकाल्दा एक्स भनेको तपाईँको यो 21 भइहाल्यो, 21 माइनस ए भनेको 25, 21 माइनस 25 डिभाइड बाई एच भनेको 2 छ, 21 माइनस 25 डिभाइड बाई 2 गर्दाखेरि माइनस 2, 23 माइनस 25 डिभाइड बाई 2 गर्दाखेरि माइनस 1, 25 माइनस 25 डिभाइड बाई 2 गर्दाखेरि 0, 27 माइनस 25 डिभाइड बाई 2 गर्दाखेरि 1, 29 माइनस 25 डिभाइड बाई 2 गर्दाखेरि तपाईँको कति आउँछ, 2 आउँछ। माइनस 2 माइनस 1 0 1 2 आयो, यो यति आयो। अब भी गर्ने, भी निकाल्ने। अब यसमा भनेको यु जति छ हामीलाई भी निकाल्नु पर्दाखेरि अब जस्तै यो वाइ दिएको छ, वाइ मध्येमा वाइमा पनि 5वटा भ्यालु छ, सकेसम्म वाइबाट तपाईँले बिचकोलाई बी मानिदिने, एक्स मध्येको बिचकोलाई ए माने जस्तै वाइ मध्येबाट बिचकोलाई तपाईँले के मानिदिने, बी मानिदिने, बिचकोलाई बी मानिदिने। 0 1 2 3 4 यति मध्येमा 2 बिचको छ, यसमा बी मानिदिने। अब वाइबाट तपाईँले के निकाल्नुपर्छ भन्दाखेरि भी निकाल्नुपर्छ। भी भनेको y minus b divide by k गरिदिने, y minus b divide by k गरिदिने। वाइ माइनस बी भनेको कति आएको छ हामीले, 2 आएको छ, डिभाइड बाई के भनेको कति आएको छ, के भनेको क्लास साइज, यतापट्टिको क्लास साइज कति हो, यतापट्टिको क्लासै दिएको छैन, क्लासै दिएको छैन भने क्लास साइज कतिको फरक थाहा पाउने भन्दाखेरि यो क्लासै नदिएको बेलामा क्लास साइज थाहा पाउने तरिका भनेको यो वाइका पनि हरेक भ्यालु कति कतिको फरकमा छ, एक एकको फरकमा छ नि, एकै हो। सपोज अघि हामीलाई यतापट्टिको क्लास साइज हामीले 2 मान्यौँ नि, सबै क्लास साइज 2, यो दिएको थिएन भने यो क्लास नदिएर यो एक्स मात्रै दिएको थियो भने क्लास कसरी थाहा पाइन्थ्यो भन्दाखेरि यो हेर्नुहोस् त 21देखि 30, 23, 23देखि 25, 25देखि 27, 27देखि 29, ए यदि यो क्लास दिएको छैन भने पनि यो एक्स निकालेको मिड भ्यालुबाट पनि थाहा पाइहालिन्छ कि हाम्रो क्लास साइज कति भनेर। 21बाट 23 कतिको फरक 2, 23बाट 25, 25बाट 27, 27बाट 29, दुई दुईको फरक छ। यो भनेको यसरी आउनु भनेको यो क्लास साइज दुई दुईको छ भन्न खोजेको। हेर्नुहोस् त माथि क्लास साइज दुई दुईको भएकोले यो यता पनि मिड भ्यालु पनि दुई दुईकै फरक आउँछ। त्यसैले यो वाइ पनि हाम्रो सपोज यता क्लास कति दियो हामीलाई थाहा छैन, तर वाइ पनि मिड भ्यालु नै सम्झिनुहोस् तपाईँले। त्यही भएर वाइमा भएको हरेक भ्यालु एक एकको फरक छ, त्यही भएर के भनेको तपाईँलाई यो के को ठाउँमा कति लगाइदिने, के भनेको 1 हो। ल अब वाइ माइनस 2 डिभाइड बाई 1 गरिदिने, y minus b divide by k भनेको y minus 2 divide by 1, y भनेको यो छँदैछ, वाइ भनेको छँदैछ, वाइ भनेको यिनीहरू y minus 2 divide by 1, 0 minus 2 divide by 1 भनेको माइनस 2, यहाँ 1 माइनस 2 डिभाइड बाई 1 भनेको माइनस 1, 2 माइनस 2 डिभाइड बाई 1 भनेको 0, 3 माइनस 2 डिभाइड बाई 1 भनेको 1, 4 माइनस 2 डिभाइड बाई 1 भनेको 2, यति आउँछ। ल यति आयो, यु र भी निकालियो, यो भी माथिपट्टिको यो भी माथिपट्टिको यु र भी निकालियो। अब यु र भी निकालिसके पछाडि तपाईँले के गरिदिने भन्दाखेरि हाम्रो क्वेसनमा जुन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिएको छ नि, क्वेसनमा दिएको फ्रिक्वेन्सी लगाइदिने, क्वेसनमा यो बट्टाभित्रमा जुन जति फ्रिक्वेन्सी दिएका छन् यी फ्रिक्वेन्सी लगाइदिने। अब तपाईँले यहाँबाट त गर्न सकिहाल्नुहुन्छ। ल हेर्नुहोस्, अब तपाईँलाई यो फ्रिक्वेन्सी लगाइदिने त जस्तै 20देखि 22को क्लासमा 0मा कति छ, 5 छ, 20देखि 22को क्लासमा 0 सिधा यहाँ 5 छ, यहाँ 5 छ, बायाँपट्टि मुनिबाट राख्नुहोस् भनेको छु मैले, 5 7 13 ड्यास ड्यास 5, यहाँ 7, यहाँ 13, यहाँ ड्यास ड्यास छ। देखि अर्कोमा यहाँ ड्यास छ 10 15 र 2, सुरुमा ड्यास छ, यहाँ 10 छ, यहाँ 15 छ, यहाँ 2 छ, यहाँ पनि ड्यास छ, 10 15 2। अर्को ड्यास छ 3 12 छ, यहाँ ड्यास छ 3 छ 12 छ 6 छ ड्यास छ। अनि अर्को भनेको ड्यास ड्यास दुईवटा खाली छ, अनि 4 12 र 5 छ, ड्यास ड्यास खाली छ, यहाँ 4 छ 12 छ, 5 छ, 4 12 र 5। अर्को ड्यास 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 तिनवटा ड्यास छ अनि 4 र 2, ड्यास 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 छ अनि 4 र 2, 4 र 2। ल यसरी आउँछ। ओके, ल यसरी हामीलाई फ्रिक्वेन्सी लगाइदिने। अब फ्रिक्वेन्सी लगाइसके पछाडि तपाईँलाई यो क्वेसनमा त कोही बेला फ्रिक्वेन्सी जोडेर दिन्छ, कोही बेला नजोडिदिन्छ। हामीलाई फ्रिक्वेन्सी कुनै पनि जोडेर दिएको छैन, फ्रिक्वेन्सी जोड्ने। फ्रिक्वेन्सी जोड्दाखेरि जुन हाम्रो भीको टेबल छ नि, भीको टेबल छ नि, भीको टेबल सिधा मुनिबाट एउटा लाइन तान्ने, पल्लो छेउसम्म तान्ने। यो लाइनलाई चाहिँ लामो तान्ने, परैसम्म तान्ने, परैसम्म यसरी लामो तानिदिने। यहाँ फ्रिक्वेन्सी याफ लेखिदिने, याफ। अनि यसमा पनि यो यु छ नि, यु सिधाको लाइनबाट यहाँबाट तलसम्म तान्ने, यु सिधाको लाइनबाट माथिदेखि होइन, यो यु सिधाबाट तल तान्ने, यसलाई पनि तलैसम्म नै तानिदिने, तलैसम्म तानिदिने। यसलाई यो पनि याफ, फ्रिक्वेन्सी याफ भनिदिने। अब फ्रिक्वेन्सी जोडिदिने, जस्तै यो कोठामा फ्रिक्वेन्सी भनेको मैले यो राउन्ड लगाइदिएको छु नि, यो राउन्ड गोलो लगाइदिएको छु, त्यो भित्रको जोड्ने। यो 5 छ, यहाँ फ्रिक्वेन्सी 5 मात्रै। यहाँ 7 10 17, 17 3 20, यहाँ 20 छ। यहाँ 13 15 10 15 25 28, 28 29 30 40 44, यहाँ 44 आउँछ। अनि यहाँ 2 6 2 8, 12 8 20 4 24, 24 आउँछ। यहाँ छैन छैन 5 2 7, यहाँ 7 आउँछ। अब यो फ्रिक्वेन्सीलाई सबैलाई जोडेर यान आउँछ, फ्रिक्वेन्सीलाई जोडेर यान आउँछ। यान कति आउँछ ल भन्नुहोस् त, 20 5 25, 25 44, 44 54 64 69 69 69 79 89 89 89 4 93 7 100, 100 आयो फ्रिक्वेन्सी यतापट्टिबाट। अब यतापट्टिबाट पनि फ्रिक्वेन्सी जोड्ने, यो फ्रिक्वेन्सीको तेर्सो 13 7 20 5 25, यो 25 आउँछ। यहाँ 2 15 2 17 10 27, यहाँ 27 आउँछ। यहाँ 6 12 6 18 3 21 आउँछ। यहाँ 5 12 12 5 17 17 4 21 आउँछ। यहाँ 4 2 6 आउँछ। 20 40 60 60 67 68 69 75 75 25 100, यो पनि 100 आउँछ। यताबाट गर्दा पनि 100, यताबाट गर्दा पनि 100 आउँछ। अब आइसके पछाडि यो याफ, यो ठाडो लाइन याफको भयो भने यो याफ र यतापट्टि भी छ, त्यही भएर दुईवटा मल्टिप्लाई गर्दा याफ बी आउँछ। एउटा कुनै स्मल कुनै क्यापिटल भयो, तपाईँले स्मल कि स्मल स्मलको बनाउनुहोस् कि क्यापिटल क्यापिटल बनाउनुहोस्। अर्को आउँछ तपाईँको याफ बी आयो भने अर्को आउँछ याफ बी स्क्वायर, अर्को याफ बी स्क्वायर आउँछ, अर्को याफ युभी आउँछ यतापट्टि। अब यतापट्टि के आउँछ भन्दाखेरि यो याफ, यो तेर्सो याफ भयो भने माथिको तेर्सो यु छ, यो तेर्सो याफ र you multiply गर्दा अर्को आउँछ एउटा कोलम याफ यु आउँछ। याफ युलाई तपाईँले तान्ने, तर कहाँसम्म मात्रै तानिदिने, यो याफ यानको सिधासम्म मात्रै तान्ने। अर्को याफ you square भन्छ, यसलाई पनि लगेर यानसम्म मात्रै तानिदिने। र अर्को याफ युभी आउँछ, याफ युभीलाई पनि यसलाई लाने यहाँसम्म तानिदिने। अब यति तानिसके पछाडि अब गरिदिनुहोस्, यो याफ र यो you multiply गरिदिने। याफको 5 र युको -2 गर्दाखेरि 5 दुना 10, -10 आउँछ। 20 इन्टु -1 -20, 44 इन्टु 0 0, 24 इन्टु 1 24, 7 इन्टु 2 14, यति आयो याफ यु. अब याफ युज गर्दाखेरि याफ यु र फेरि you multiply गर्ने, याफ युज गरेर आउँछ। याफ you -10 into -2, 10 दुना 20 आउँछ, माइनस माइनस प्लस प्लस 20 आउँछ। -20 इन्टु -1 20 91 20, माइनस माइनस प्लस प्लस 20 आउँछ। 0 इन्टु 0 0, 24 इन्टु 1 24, 14 इन्टु 2 14 दुना 28, 28 आउँछ। याफ युभीलाई अहिले छोडिदिने। यतापट्टि पनि यो याफ र यो भी मल्टिप्लाई गर्ने, याफ भी आउँछ। याफको 25 इन्टु भीको -2 -50, 25 इन्टु -2 -50, 27 इन्टु -1 -27, 21 इन्टु 0 0, 21 इन्टु 1 21, 6 इन्टु 2 12। अनि याफ बी स्क्वायर, फेरि याफ बी र भी गरिदिने, -50 इन्टु -2, 50 दुना 100 आउँछ, माइनस माइनस प्लस प्लस 100, -27 इन्टु -1 27 51 27 आउँछ, 0 इन्टु 0 0, 21 इन्टु 1 21, 12 इन्टु 2 24, यसरी आउँछ। ओके, अब समेसन याफयुबी एकछिनमा अब निकाल्ने। यति निकाल्छ अब याफयुबी चाहिँ अन्तिममा निकाल्ने। याफयुबी चाहिँ यो हामीलाई गोलोभित्र दिएको क्वेसनमा दिएको यी फ्रिक्वेन्सी छन् नि, हरेक सिङ्गल सिङ्गल फ्रिक्वेन्सीले फ्रिक्वेन्सी सिधाको यु र भीलाई मल्टिप्लाई गरेर निकाल्ने। जस्तै यहाँ फ्रिक्वेन्सी 5 छ भने 5ले 5 सिधाको 5 इन्टु you into भी गरिदिने, 5 इन्टु माइनस 2 इन्टु माइनस 2 गरिदिने। गर्नुहोस् त तपाईँलाई के आउँछ, 5 into minus 2 minus 2 into minus 2 minus 2 गरिदिने, कति आउँछ, 20 आउँछ। हेर्नुहोस् है, 5 इन्टु माइनस 2 इन्टु माइनस 2 गरिदिने, 20 आउँछ। कसरी गर्ने भने चाहिँ जुन फ्रिक्वेन्सी छ फ्रिक्वेन्सी सिधाको युलाई पनि फ्रिक्वेन्सी सिधाको भीलाई पनि दुईपट्टि नै मल्टिप्लाई गरिदिने। अब यहाँ 7 छ, 7 इन्टु माइनस 1 इन्टु माइनस 2 14 आउँछ, यहाँ 14 आउँछ। ओके, यतापट्टि 13 इन्टु 0 इन्टु माइनस 2 जिरो आउँछ, किनभने 13 इन्टु 0 0 लास्ट जिरोसँग मल्टिप्लाई गर्ने बित्तिकै 0 आइहाल्छ त्यसरी। ओके, अब अर्को भनेको यहाँ ड्यास भएकोमा फ्रिक्वेन्सी नै छैन। अब यहाँ 10 इन्टु माइनस 1 इन्टु माइनस 1, यहाँ पनि 10 आउँछ। अब यहाँ 15 इन्टु 0 इन्टु माइनस 1 0 आउँछ, किनभने जिरोलाई मल्टिप्लाई गर्ने 15 इन्टु 0 हुने बित्तिकै 0 आउँछ, 0 इन्टु माइनस 1 जिरो हुन्छ। 2 इन्टु 1 2 इन्टु माइनस 1 माइनस 2 यसरी आउँछ। अब यहाँ राख्दाखेरि 3 इन्टु माइनस 1 इन्टु 0 गरिदिनु 0 आउँछ। यहाँ पनि 12 इन्टु 0 इन्टु 0 गर्नुहोस् 0 आउँछ। यहाँ पनि 6 इन्टु 1 इन्टु 0 गरिदिनुहोस् 0 आउँछ। अब यहाँ 4 इन्टु 0 इन्टु 1 गरिदिनुहोस् 0 आउँछ। 12 इन्टु 1 इन्टु 1 गरिदिनुहोस् 12 आउँछ। 5 इन्टु 2 इन्टु 1 गरिदिनुहोस् 10 आउँछ। अब यहाँ 4 इन्टु 1 इन्टु 2 गरिदिनुहोस् 8 आउँछ। 2 इन्टु 2 इन्टु 2 गरिदिनुहोस् 8 आउँछ। ल, यसरी आफ्नो सिधा सिधाको यु र भीसँग मल्टिप्लाई गरिदिने। अब यहीभित्र हामीले जुन बक्सा बक्सामा लाग्छौँ बक्सालाई जोड्दै निकालिदिने। 20 यो प्लसमै छ, 20 20 प्लस 14 प्लस 0 गर्दाखेरि हामीलाई 34। अब त्यहाँ 10 प्लस 0 माइनस 2 8, अनि यो 0 0 0 0, यहाँ 0 प्लस 12 प्लस 10 12 10 22, 8 प्लस 8 16। अनि त्यसै गरी यतापट्टि यो सिधाको यो 20 को 20, 14 10 24 प्लस 0 24, अनि यतापट्टि भनेको 0 0 0 0 0 माइनस 2 0 र 12 8, 12 8 20 माइनस 2 18, 10 8 18, यसरी आयो। अब यसरी आइसकेपछि यो एफयुलाई जोड्दाखेरि समेसन एफयु आउँछ, एफयु स्क्वायर जोड्दाखेरि समेसन एफयु स्क्वायर आउँछ, समेसन एफयुभी आउँछ। ल, एफयु जोड्नुहोस् त, 14 प्लस 24 माइनस 20 माइनस 10, 14 प्लस 24 माइनस 20 माइनस 10, 14 प्लस 14 प्लस 24 माइनस 20 माइनस 10 8 आउँछ, यो 8 आयो। समेसन एफयु स्क्वायर 28 प्लस 24 प्लस 20 20 40, 28 प्लस 24 प्लस 20 20 40, 92 92। अब एफयुभी पनि जोडिदिने, 18 प्लस 18 36, 36 46 56 60 20 80, यो 80 आउँछ। अब यहाँ पनि समेसन एफभी जोडिदिने, 12 प्लस 21 माइनस 27 माइनस 50, 12 प्लस 21 माइनस 27 माइनस 50 गरिदिनुहोस्, माइनस 44, 100 प्लस 27 127 प्लस 21 प्लस 24, 100 प्लस 27 127 प्लस 20 20 40 45, 127 प्लस 45 172, summation FB square equals to 172। अब एफयुभी भनेको 34 8 42 52 62 62 64 64 प्लस 16 80, समेसन एफयुभी यता भनेको 80 आयो। ल, एफयुभी दुईपट्टिबाटै बराबरी आउनुपर्छ, यताबाट पनि 80 यताबाट पनि 80 आयो, भइहाल्यो। ल, अब यति टेबल बनाइसके पछाडि हामी के गर्छौँ, यो टेबल बनाउने भइहाल्छ।
अब हामीले सिम्पल रिलेसनसिप निकाल्नुपर्छ। रिलेसन भनेको कोरिलेसन निकाल्ने, सिम्पल कोरिलेसन हो। अब सिम्पल कोरिलेसन we know हामीलाई के थाहा छ भन्नुहोस् त? We know simple correlation R equals to के हुन्छ? N into summation FUV minus summation FU into summation FV, फेरि डिभाइड बाई रुटभित्र N into summation FU square minus summation एफयुको whole square र फेरि अर्को रुटभित्र N into summation FV square minus summation एफभीको whole square. यो लगाइदिने फर्मुला यही हो हाम्रो। अब एन भनेको हामीलाई 100 आएको छ, इन्टु समेसन एफयुभी भनेको 80 आएको छ, minus summation FU into summation FV। Summation FU कति आएको छ ल भन्नुहोस् त? समेसन एफयु भनेर हामीलाई समेसन एफयु भनेको 8 दिएको छ, इन्टु समेसन एफभी भनेको माइनस 44 दिएको छ है, माइनस 44 दिएको छ, 25 इन्टु माइनस दुई, माइनस 44 दिएको छ। ओके, माइनस 44, माइनस 44, माइनस 44, 8 र माइनस 44, 8 र माइनस 44, 8 इन्टु माइनस 44। अब डिभाइडेड बाई फेरि रुटभित्र एन भनेको 100 into summation FU square, FU square भनेको 92 छ, 100 इन्टु 92 माइनस समेसन एफयुको होल स्क्वायर, समेसन एफयुको होल स्क्वायर छ, समेसन एफयु भनेको 8को होल स्क्वायर, 8को होल स्क्वायर छ। फेरि अर्को रुटभित्र एन भनेको 100 into summation FV square, FV square भनेको 172, 172 माइनस समेसन एफभीको होल स्क्वायर, समेसन एफभी भनेको माइनस 44को होल स्क्वायर, माइनस 44को होल स्क्वायर, माइनस 44को होल स्क्वायर। ल, यसलाई क्यालकुलेटरमा हान्नु पर्यो। कतिजना साथीहरूले क्यालकुलेटर गर्न सर हान्न आउँदैन, हान्न आउँदैन भन्नुहुन्छ, म एकैचोटिमा हान्न सिकाइदिन्छु। र क्यालकुलेटरमा तपाईँले हान्नको लागि सबैभन्दा पहिला के गर्नुहोस् भन्दाखेरि सबैभन्दा पहिला तपाईँले यो क्यालकुलेटरमा तपाईँले यो बटन थिच्नुहोस्। यो थिचे पछाडि यो डिभाइड बाईको साइन आउँछ। पहिला यो डिभाइड बाईको ठाउँमा यो हान्ने हो। 100 इन्टु 80 चाहियो माथिबाट, 100 इन्टु 80को ठाउँमा तपाईँले के गरिदिने, ब्राकेटमा जाने, ब्राकेट लाएर ब्राकेटभित्र 100 इन्टु 80 गरिदिने, ब्राकेटभित्र 100 इन्टु 80 गरिदिने, यसलाई ब्राकेटले क्लोज गरिदिने। अनि फेरि यो बिचमा माइनस, यो माइनस छ, यो माइनस हान्ने, 8 इन्टु माइनस 44 छ। फेरि ब्राकेटभित्रै तपाईँले ब्राकेटभित्रै 8 इन्टु माइनस 44, फेरि अर्को पनि ब्राकेट हान्ने, माइनस 44, 8 इन्टु माइनस 44 गरिदिने, माइनस 44लाई ब्राकेटभित्र राखेको अनि 8 इन्टु माइनस 44को अर्को ब्राकेट पनि हानिदिने, यसरी गरिदिने। माथिबाट सक्यो। अब मुनिबाट डिभाइडेड बाई यहाँ रुट अन्डर छ, त्यही भएर रुट हानिदिने, यो रुट हानिदिने। रुट हानिसके पछाडि रुटभित्र कति हानिदिने, 100 इन्टु 92, 100 इन्टु 92 छ, त्यसलाई ब्राकेटमा हानिदिने, 100 इन्टु 100 इन्टु 92लाई ब्राकेटमा हानिदिने, ब्राकेट बन्द गरिदिने। फेरि माइनस छ, 8 स्क्वायर छ, माइनसमा ब्राकेटमा 8लाई स्क्वायर गरिदिनुहोस्। यति भयो। अब एक स्टेप यो एरो थिच्नुहोस् यसले, नत्र अब एरो थिच्ने नभएर यहीँबाट सुई सुई अर्को रुट हान्ने हो भने यही भित्रबाट जान्छ, यो सँगसँगै जान्छ। एक स्टेप एरो थिचिदिनुहोस्, अर्को आउन, अब अर्को एक स्टेप ब्याक गयो, यो बिचमा त एक स्टेप खाली छ नि त हाम्रो, अनि अर्को रुट हान्ने हो। त्यस पछाडि अर्को रुट हान्नुहोस्, 100 into 172, 100 into 100 ब्राकेटभित्र 100 इन्टु 172 हान्नुहोस्, यसलाई ब्राकेटमा बन्द गर्नुहोस्, माइनस माइनस ब्राकेटभित्र माइनस 44को होल स्क्वायर, ब्राकेटभित्र तपाईँलाई ब्राकेट लाउनुहोस्, ब्राकेटभित्र माइनस 44को हान्नुहोस्, होल स्क्वायर हान्नुहोस्। यति हान्दा हामीलाई कति आयो, 0.7073 आयो, 0.7073 आयो। झन् हामीलाई यो कति आयो, 0.7073 आयो। यो आउनु भनेको there is high degree relationship, high degree relationship between केमा number of age of driver and number of accident. Okay, accident नम्बर अफ एक्सिडेन्ट र ड्राइभरको एज बिचमा चाहिँ हाई डिग्री पोजिटिभ कोरिलेसन रहेछ। हाई डिग्री, मैले हाई डिग्री रिलेसनसिप भन्ने, हाई डिग्री पोजिटिभ कोरिलेसन भन्दैन ल, हाई डिग्री पोजिटिभ कोरिलेसन रहेछ भन्ने कुरा बुझ्नुहोस् ल। अब बाइभेरिएट फ्रिक्वेन्सी टेबलको सबै क्वेसन तपाईँ गर्न सक्नुहुन्छ। रिग्रेसनवाला पनि तपाईँलाई लङ क्वेसन पनि सिकाइदिएको छु। लङ क्वेसन तपाईँलाई दुईवटा प्रब्लम गरिदिएको छु। यस्तै लङ क्वेसन यी अरू क्वेसन पनि छ। लङ क्वेसन अरू तपाईँले आफै पनि सल्भ गर्नुहुन्छ, ती लङ क्वेसन आफै पनि सल्भ गर्नुहोस्, आएन भने मलाई भन्नुहोला। र हाम्रो फेसबुक पेज सेक्रेट एजुकेसनमा पनि फलो गर्नुहोला र हाम्रो फेसबुक ग्रुप सेक्रेट एजुकेसनमा पनि तपाईँले फलो गर्नुहुन्छ। र हामीलाई पनि हामीसँग फेसबुकमा जोइन हुन चाहनुहुन्छ भने मेरो नाम पनि प्रवीण दाहाल छ, प्रवीण दाहालमा पनि तपाईँले जोडिन सक्नुहुनेछ। र हामी अर्को क्लासबाट चाहिँ यो च्याप्टरको हामी ऱ्याङ्क कोरिलेसनवाला क्वेसन लिएर आउनेछौँ। त्यहाँबाट पनि 10 मार्क्सको क्वेसन इम्पोर्टेन्ट छ ऱ्याङ्क कोरिलेसनबाट। 2080मा पनि ऱ्याङ्क कोरिलेसनकै आएको छ, यहाँ 72को ओल्डमा पनि ऱ्याङ्क कोरिलेसनको छ। त्यस्तो क्वेसन लिएर आउनेछौँ भन्दै यो पार्टबाट चाहिँ म बिदा हुन्छु। नमस्ते। हाम्रो भिडियो कस्तो लाग्यो एकदम धेरै हेरेर मजाले प्रतिक्रिया दिनुहोला है त।